पोखराबाट सिरुबारी जाने यो ब्याट्रीवाला बस, उहाँको चालक चाहिँ दिपक भाइ। यहाँ अगाडि दुईजना अप्ठ्यारो अप्ठ्यारोसँग बसेको छ। यहाँ तिनजना।
हेलो।
यहाँ पट्टि
फोटो आयो बल्ल, यहाँ मान्छे डल्लो परेर बसेको छ, फोटो आउने हो।
ल, सबैको आयो बल्ल फोटो। यो नाउ डाँडामा अन्धा अन्धी श्रवण कुमारको एउटा मूर्ति एकदम राम्रो बनाएको छ। यता जाने स्याङ्जा बजार हुँदै वालिङ हुँदै भैरवा सुनौली, यता फेरि सेती दोभान हुँदै कार्कीडेटा पोखरा के सिरुबारी जाने बाटो, यतातिर पोखरा, यता पनि पोखरा जाने बाटो। हामी चाहिँ अहिले सिरुबारी जाँदैछौँ यो ब्याट्रीवाला बसमा। यसको क्यापासिटी चाहिँ 10 जना रहेछ। हो, यो बसको गुरुजी हाम्रो दिपक भाइ चिया खाँदै हुनुहुन्छ। भीम दाई, सोम दाई। हो भथे तँ के हो होला? ल वहीँ बस्ने हो र? बस्नु बस्नु। ओ दिदी झन् त पहिला लिउ त न। लिउँ न। ए जुलबी हो गरेर के के थिए यहाँ हुइनन्। जुलबी त मिठै हुने भयो। ल माझकटी माजु
माजु माजु गाउँ
माजु भनेको स्वागत गेट। बले रमाइलो त सुन्तो नि। ओ हाम्रो भीम दाइले आफ्नो सासूको दिवालामा ल
पेपरले।
हाम्रो क्याप्टेन भीम दाइले चाहिँ आफ्नो सासूहरूको पूजा गर्दैछ धुपबत्ती जलाएर। माजु भन्ज्याङमा चाहिँ बादल हेर्दै कति ड्याममा बादल लागेको छ, वारिपारि केही देखेको छैन। यहाँसम्म ग्राभल भइसकेको छ माजु भन्ज्याङमा। यहाँ चाहिँ एउटा गजबको के हो, यो दोकान बनाउनु लाग्यो कि के हो? ए यहाँ चाहिँ मजाको एउटा प्रतीक्षालय बनाएको छ। ल हामी सिरुबारी आइपुग्यौँ अब, होइन?
कहाँ कहाँ आइपुग्यो?
कहाँ कहाँ? Welcome to Sirubari. हाम्रो प्रितम पनि
तिमीले खिच्छ यार, मलाई हाल्दै हाल्दैन।
हेर्नुपर्छ नि। ल सिरुबारी गाउँको welcome gate, सामूहिक भवन, मजाको बादल लागेको छ।
यो कोदो रोप्ने खिचेन।
खोइ ल सिरुबारीमा बस कोदो रोप्ने बेला भएछ। कोदो रोप्दाखेरि मकैको घारीभित्र खन्ने, सम्भाउने, झार फाल्ने, अनि फेरि यस्तो गरेर फेरि कोदो रोप्ने। अनि यो कोदो रोपेपछि फेरि यो कोदोको यति मिठो ढेँडो, कोदोको यति मिठो तिनपानी,
ब्ल्याक
ए ब्ल्याक लेभल भन्ने यही कोदोको। ल यति मिठो कुरा रोप्दै रहेछ यहाँहरूले। ल कोदो रोप्ने हाम्रो सिरुबारी गाउँको कोदो रोप्ने स्टाइल।
चारजनालाई खानेको धेरै हो।
यहाँ चाहिँ कोदो रोपिसकेको रहेछ। एकदम मजासँग कोदो चाहिँ मकै चाहिँ असिनाले खाइदिएको अरे पुरै, घोगा पनि राम्रोसँग हालेको छैन। यो भित्रको गेट। ए सिरुबारीको सामुदायिक भवनमा आएर हामीले यहाँ खाना खाँदैछौँ। ए तर यति स्वादिष्ट भेज तरकारी र फेरि लोकल कुखुराको मासु। लिउँ। ए हाम्रो दिदीले यहाँ खाना लिँदै हुनुहुन्छ। ल ल फोटो है चल्दैन दिदी। ल यी पोखराले खसी चुरी स्वादिष्ट लोकल कुखुराको मासु, यहाँ तरकारी पनि आफ्नै बारीको एकदम सिरुबारी गाउँको उत्पादित अर्ग्यानिक।
अनि नारीपा पनि
नारीपा पनि यहीँ अघि कोदो रोपेको मैले भिडियो गरेको थिएँ, त्यही कोदोको जुस। ए हो, हाम्रो उहाँ सुब्दा साहबले फेरि उहाँ जुस।
फेरि बिक्री नगर्ने अरे।
एकदम रमाइलो मिठो। लिनु दाइ, जुस हो के। ल यहाँ एकदम स्वादिष्ट खाना लिने मध्ये चाहिँ हाम्रो कृष्ण दाई भयो, उहाँ चाहिँ हाम्रो हेमलोको नरबहादुर गुरुङजी, उहाँ हाम्रो मामाजी, ए हाम्रो यहाँको पर्यटनको अध्यक्ष मेरो भाइ।
नमस्ते।
एकदम एकदम अर्ग्यानिक, आफ्नै बारीमा फलेको तरकारी, आफ्नै लोकल कुखुरा।
अर्ग्यानिक खाना खानुहोस् है।
भयो भगवान्। ओ हो चाहिँ ए छोरीहरू हेर है।
नमस्कार सिरुबारी सबैलाई।
नमस्ते भाइ। आज हाम्रो बैठक बस्दैछ होइन?
हो हो, बैठक
समीक्षा बैठक।
काम लाग्ने सुझाव
हाम्रो आज
पर्यटनलाई, सिरुबारी गाउँलाई, यो समाजघरलाई।
धेरै बुहारीहरू।
अलिक धेरै कहाँ खिच्ने खिचेको छैन।
100 किलोभन्दा थोरै छ अलिकति।
जति गरौँ विकासको लागि।
हाम्रो सिरुबारी नासाको है, अनि हाम्रो नयाँ घरे, तर हाम्रो नयाँ घरे भन्न भएन है अध्यक्ष।
अहिले भर्खरै बोलिहाल्यो,
मैले गल्ती भने है।
शक्ति रहँदैन। त्यो भन्दाखेरि तपाईँको त्यो संस्कृत
संरचना बनाउनलाई एउटा समिति बनेको थियो। समितिले काम कति राम्रो गर्यो कति गरेन आएन भन्ने कुरो तपाईँहरूले सबैले देख्नुभएको छ। र आज सायद यो समिति आजलाई लास्ट दिन हो। आजबाट त्यो समिति गठन भइसकेपछि निर्माण समिति भन्ने समिति हुँदैन। त्यस कारणले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन निर्माण समितिका अध्यक्ष भाइ कृष्ण बहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्माण समितिका उपाध्यक्ष चन्द्र कुमारी गुरुङलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। निर्माण समितिको कोषाध्यक्ष पर्यटन समितिका संयोजक श्री उर्मिला गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिरुबारी नासा पोखरा सिरुबारी नासाका अध्यक्ष सुब्दार मेजर भीमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिरुबारी नासाका संस्थापक अध्यक्ष क्याप्टेन भीमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व हुनुहुन्छ अहिले फेरि त्यहाँ अन्य नसोधिनु होला। त्यसै गरी काठमाडौँ का हाम्रो आर्थिक सङ्कलन समितिका संयोजक हलदार डम्मा बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण। त्यसै गरी पोखरा सम्पर्क समाज तथा हाम्रो आर्थिक सङ्कलन समितिका अध्यक्ष यहाँ संयोजक पनि भनेको होला सुब्दार के अरे देवबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्दा हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक धर्मदाय सभाका सल्लाहकार नायब सुब्दार ललित बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। मैले एउटा वैष्णव क्रम याद नगरिदिनुहोस् है फेरि। त्यसै गरी पर्यटन समितिका कोषाध्यक्ष हलदार गङ्गाबहादुर गुरुङज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्माण समितिका सदस्य हलदार नरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। धर्मदाय सभाका अध्यक्ष नायब सुब्दार चन्द्रबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। निर्माण समितिका सदस्य नेपाल सरकारका गुरुङ जातिबाट हाकिम बन्नुभएका भाइ सोमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धर्मदाय सभाका सल्लाहकार भवन निर्माण समिति।
आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सिरुबारी नासाका उपाध्यक्ष आदरणीय डाक्टर जय बहादुर गुरुजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बौद्धिक व्यक्तित्व, उहाँ पनि ज्येष्ठ नागरिक हुनुहुन्छ। हाम्रो आदरणीय सुब्दार झलबहादुर गुरुज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सल्लाहकार बौद्धिक व्यक्तित्व हलदर डम्बर बहादुर गुरुज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। धर्मोदय सभाका सदस्य हिराबहादुर गुरुज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। सोपल के अरे सिरुबारी नासाका सदस्य भाइ उहाँ सुब्दार तथा हन्द्री लेफ्टिनेन्ट साहब श्री मिलन गुरुज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। पर्यटन समितिका अध्यक्ष मोहन गुरुङ जितेन्द्रजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। पोखरा सिरबारी क्लबका पूर्व अध्यक्ष अशोक गुरुङजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। धर्मोदय सभाका कोष सदस्य सावित्री गुरुज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बुद्ध आमा समूहकी अध्यक्ष आउनुभएको छैन, उपाध्यक्ष गीता गुरुङजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो बहिनी बुहारी चन्दी कुमारी गुरुङजीलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सुखमाया गुरुङजीलाई अतिथिको आसन ग्रहण गर्दछु। उहाँ चाहिँ बुद्ध आमा समूह र धर्मोदय सभाको सदस्य हुनुहुन्छ। फेरि अहिले परिचय पनि गर्न चाहन्छु। समितिकै सहकोषाध्यक्ष बिना गुरुङजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। बुद्ध समूहकै वरिष्ठ सदस्य जमुना गुरुजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। बुद्ध आमा समूहको कोषाध्यक्ष नितु गुरुजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष सपना गुरुजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। नवयुवाको सदस्य पूर्णिमा गुरुजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। बुद्ध आमा समूहको सदस्य श्री अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 1,50,955 रुपियाँ थियो त्यो दिनमा र त्यसको खर्च पनि 3,13,50,955 रुपियाँ थियो। त्यसको पछि आएर नयाँ आम्दानी भयो, जो उद्घाटन भइसकेपछि यसलाई आम्दानी भयो। आम्दानी 10,82,981 रुपियाँ। र हामीले त्यो दिनमा, जस दिनमा हामीले यसको उद्घाटन भएको थियो त्यो दिनमा नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्क थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कले हामीलाई 5 लाख पैसा दिन्छु भनेको थियो र हामीले त्यो बोर्डमा 5 लाख रुपियाँ लेखिसकेका थियौँ, तर त्यो उद्घाटनको दिनमा 5 लाख पैसा दिएको थिएन र त्यो 5 लाख पैसा फेरि हामीलाई दियो। दिइसकेपछि हामीले यो उद्घाटन भइसकेपछि 15,82,941 रुपियाँ आम्दानी भयो। आम्दानीमा आएर थपियो। त्यसको पछि आएर अनि त्यो पछि फेरि विभिन्न किसिमको खर्च भयो। त्यसलाई हामीले 3,20,308 रुपियाँ त्यो नयाँ खर्च भएको छ। र हामीले त्यो भवन बनाउँदाखेरि पैसा नपुगेर धर्मोदय सभासँग 6,31,000 पैसा लिएका थियौँ, ऋण लिएका थियौँ। धर्मोदय सभा हाम्रो यहाँ खर्दार लालबहादुर गइसक्नु भएको छ क्या होइन, उहाँहरूसित हामीले उनको ब्याङ्कमा भएको पैसालाई 6,31,000 चाहिँ हामीले उनलाई ऋण लिएका थियौँ। र हामीसँग जो पैसा आयो, पैसा आएर हामीलाई त्यो ब्याङ्कमा उनलाई ऋण तिर्दिनको लागि जाँदाखेरि तपाईँको 7,09,168 रुपियाँ हामीले त्यसको ब्याज तिर्दिनु पर्यो। ब्याज कति भने 78,168 रुपियाँ त्यसको हामीले ब्याज तिर्दियौँ। त्यो धर्मोदय सभाबाट हामीले त्यो फिस राखेको पैसा निकालेर लगेका थियौँ र त्यो हामीले त्यो पैसा भएर त्यो बुझाउने सम्म गर्दाखेरि 68,168 रुपियाँ त्यसको ब्याज गरेर हामीले त्यो ब्याङ्कमा 7,09,168 रुपियाँ जम्मा गरिदिएका छौँ। अब त्यो ऋण छैन। अब त्यसको पछि आएर त्यो आम्दानी मैले अहिले भने तपाईँलाई त्यो 5 लाख रुपियाँ त्यो पनि यता आम्दानीमा जोडियो। आम्दानीमा जोडिसकेपछि हामीसँग त्यो आय र व्यय गर्दाखेरि आजको दिनमा त्यो जति पनि भवनको ऋण तिरिसक्यो, सबै तिरिसक्यो र हामीसँग 53,455 रुपियाँ बचेको छ। आज हामीसँग निर्माण समितिसँग 53,455 रुपियाँ बचेको छ। त्यो बचेको पैसामा हामीले आज पोखराबाट आउनुभएको छ, उहाँहरूलाई आज हामीले आज हाम्रो निर्माण समितिको आखिरी अन्तिम बैठक हो। उहाँहरू गाडी रिजर्भ गरेर आउनुभएको छ। त्यस भएर उहाँहरूको त्यो गाडीको 8,000 भाडा रहेछ, 8,000 भाडा रहेछ। त्यो आज हामीले तिर्ने भनेर यहाँ सल्लाह भएको छ है। त्यसको पछि आएर यो रेगुलेटर, यो हाम्रो निर्माण समितिभित्र आजभन्दा केही दिन पहिला रेगुलेटर पाइप, एउटा रेगुलेटरको पाइप थियो, त्यसको 1900 रुपियाँ त्यसको किमत रहेछ र त्यो सन्तोष गुरुङले ल्याउनु भएको रहेछ। सन्तोष गुरुङलाई हामीले 1900 रुपियाँ आज दिन्छौँ क्या हामीले, समितिले दिन्छ। त्यसको पछि आज हामीले 43,555 रुपियाँ निर्माण समितिले आज निर्माण समितिले पर्यटन समितिलाई 43,555 रुपियाँ अब केही समयमा तपाईँलाई हस्तान्तरण गर्छौँ। र तपाईँसँग यहाँ एउटा तपाईँ योभन्दा पहिला तपाईँहरूले हिजो एउटा कुरा चलेको थियो, त्यो 19 लाख रुपियाँ के रुपियाँ त्यहाँ घाटा थियो, हेराफेरी भयो। यहाँ तपाईँको ओडिट भएको एउटा कागज छ। नेपाल यो भवन बनाउँदाखेरि त्यो एउटा सुका पैसादेखि लिएर त्यो जो दिनमा हामीले यो निर्माण समितिले यो घराटी खन्न सुरु गरेको थियो, घराटी खन्न सुरु गरेदेखिबाट त्यसको मुख्यमन्त्रीदेखि आएर सबै कुरा खर्च गरेको यहाँ एउटा ओडिट गरेको कागज छ। यो ओडिट गरेको कागज तपाईँले यो निर्माण समितिले राख्यो भने यसमा कसैको केही पनि हुँदैन। किन ओडिटले के गरेको छ, ओडिटले राखेर ओडिटले त्यो आफ्नो त्यो एउटा रजिस्टर छ भाइसँग, त्यो रजिस्टर पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यो ओडिटले त्यो भित्र के गर्छ, एउटा एउटा कुराको त्यसले हिसाब गरेको छ। हिसाब गरेर यो हिसाब ठिक छ भनेर ओडिटले यो सही गरेर दिएको छ। यो अब हामीले यो पनि तपाईँलाई दिन्छौँ अघि। अब त्यसमा तपाईँहरूको अब मैले अहिले त्योभन्दा पहिलाको कुरा तपाईँको त्यो कुरा सबै साबित भइसकेको थियो। पछि लेखेको जो हामीसँग पछि लेखेको थियो त्यो पनि हामीले आम्दानी थियो। अहिले पुछारमा सबभन्दा पुछारमा लेखेको थियो हाम्रो तिलक गुरुङ, सिलबारीको हाम्रो भाइ हुनुहुन्थ्यो तिलक गुरुङ, उहाँले चाहिँ लेखिदिनु भनेर उहाँले भन्नुभयो। अहिले भर्खरै पैसा ल्याएर दिइसक्नुभयो। त्यो पैसा र यो कागजमा लेखिसकेको पैसा जस्तोको तस्तो झाँगा पनि मिल्ने हामीसँग कागज थियो, त त्यो हामीलाई तपाईँलाई दिन्छौँ। त्यसको पछि आएर तपाईँहरूको त्यसमा अरू केही कुरा छ भने अब त्यसमा चित्त बुझेको छैन भनेदेखि तपाईँले यसमा कुरा गर्नुहोस् होइन। अब तपाईँको विचार के छ, मैले अब यहाँ त्यो भित्र लेखेको त भन्नु परेन, यो भित्र अहिले भर्खरै भएको कुरा मैले तपाईँहरूलाई भनिसकेँ। त्यसमा तपाईँहरूको के विचार छ अब तपाईँहरूले प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र ढिलो भएकोमा माफी पनि माग्छु, फेरि हामी धेरै ढिलो भयौँ। तपाईँहरूलाई जान पनि अब भाइ बिमार पनि हुँदो रहेछ, छिटो फर्किने भनेर भन्नुभएको रहेछ। अब केही समय ढिलो भयो। अब तपाईँहरूले आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। ल नमस्कार।
ज्यू, सिलबारी स्थित विभिन्न संस्थाका पदाधिकारीज्यूहरू, सिलबारी नासा पोखराका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू र यस हिँडवड कार्यक्रम यो समाजघरको सम्पूर्ण
आर्थिक गतिविधिसहित यो हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सिरुबारीवासी दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै मेहनतको साथ यो भवनको निर्माण गर्न सफल भयौँ। यो भवन निर्माण गर्दा कसले कुन कुन ठाउँबाट के कति चाहिँ नि योगदान गर्यो त्यो आफ्नै ठाउँमा छ। त्यो योगदानको मूल्याङ्कन स्वयं आफूले गर्ने हो र सिरुबारीवासीले सोच राख्छ, सोचलाई पुरा गर्छ भन्ने कुरो यो सोपानमा देखिसकेको छ। र हामीले विशाल कार्यक्रमको साथ नेपालकै पहिलो गाउँ, पहिलो होमस्टे र हाम्रै चाहिँ नि अग्रजहरू गण्डकी प्रदेशको गण्डकी विश्वविद्यालयका कुलपति, गण्डकी प्रदेशको चाहिँ सभासद हाम्रो सरस्वती माइजीलाई ल्याएर एउटा विशाल कार्यक्रमको साथ यो भवनको हामीले उद्घाटन गऱ्यौँ। तत्पश्चात हामीले छिट्टै यसको समीक्षा बैठक हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माग थियो र हुनुपर्ने पनि थियो। किनभने कुनै पनि कार्य गर्दा सम्पादन भइसकेपछि त्यसका आय व्ययको बारेहरूमा सम्पूर्णलाई चाहिँ तपाईँको निर्माण समितिको एउटा दायित्व कर्तव्यता पर्छ र त्यस्ता कुराहरू जति ढिलो गर्यो त्यति मान्छेहरूलाई विभिन्न किसिमको सोच विचारहरू आउन सक्छ र छिटै गरौँ गरौँ भन्दा पनि ठ्याक्कै आज चाहिँ नि 6 महिनापछि यो चाहिँ कार्यक्रम हुँदैछ। र मैले हाम्रो सचिवजीले प्रस्तुत गरेको तपाईँहरू सबैले पनि सुन्नु भएको छ। समग्रमा त्यो प्रतिवेदनको चाहिँ नि उत्तर आएको छ, तर इन डिटेलमा आएको छैन है, इन डिटेलमा आएको छैन। त्यो इन डिटेलमा सायद हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ होला, किनभने हामीले यो कार्यक्रम सम्पादन गऱ्यौँ। तत्पश्चात पनि हाम्रा विविध व्यक्तित्वहरूले यो समाज घरलाई सहयोग होस् भनेर आर्थिक सहयोगहरू गरेको छ। त्यही क्रममा हाम्रा एकदमै आदरणीय व्यक्तित्व नेपाल सरकारको सूचना आयुक्त जस्तो गरिमाया पदमा आसीन व्यक्तित्व महेन्द्रमान गुरुङज्यूले उहाँ चाहिँ नि नेपाल सरकारको प्रतिनिधित्व गर्दै राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले म 5 लाख रुपियाँ एउटा संस्थागत निर्णय गरेर दिन्छु भन्नुभयो, दिइसक्यो। र हामीले त्यो प्रक्रिया पैसा लिने प्रक्रिया पुऱ्याउँदाखेरि हामीले नाम लेख्नु पर्थ्यो, हामीले लेख्यौँ। त्यो बेला पैसा आइसकेको थिएन, तर हामीलाई आशावादी थियो, ढुक्क थियो त्यो पैसा जसरी पनि आउँछ र पैसा आयो पनि। त्यो पैसा आइसकेपछि अन्य व्यक्तिहरूले पनि पैसा दिएर अहिले जस्तै 15 लाख रुपियाँ उठेछ नि होइन दाइ, म सबै अडिट गरेको मैले। त्यसमा को कसले के आयो तपाईँले समरीमा भन्नुभयो, त्यसको बारेमा कागजले भन्नुपर्छ। र यो घर समुद्घाटन गर्दा सम्पूर्ण खर्चहरू हाम्रो परिवारले बेयर गर्छ भनेर कागजले भन्नुभयो। उहाँको भान्जा भानी उहाँले चाहिँ बेयर गर्नुभयो, त्यसमा उहाँको कतिको कन्ट्रिब्युसन भयो, कमिटीको कति कन्ट्रिब्युसन भयो, त्यो कुराहरू पनि चाहिँ नि यो समुदायलाई चाहिँ नि आज नै काकाले ब्रिफिङ गर्दाखेरि राम्रो हुन्छ होइन। मैले त त्यो डकुमेन्ट हेर्छु, मलाई सब ज्ञान छ, तर नहेरेकोहरूले, नदेखेकोहरूले, नबुझेकोहरूले बुझ्नु जरुरी छ। र यो यति भन्दै अब यो घर हामी भर्खरै अब छिट्टै चाहिँ नि हामी पर्यटन समितिलाई चाहिँ एउटा जिम्मेवारी दिँदैछौँ र पर्यटन समितिले पनि अब यसलाई अब निर्माण गर्नु ठुलो कुरो होइन, संरक्षण सबभन्दा ठुलो कुरो हो होइन। र यसलाई चाहिँ नि संरक्षणको लागि के कस्तो किसिमको चाहिँ नि विधिहरू हामीले अपनाउनुपर्छ भन्ने बारेमा तपाईँहरूलाई चाहिँ नि कुनै किसिमको सोचमा कमी भए हामीसँग सजेसन माग्नुहोस्, हामी यो सजेसन दिन तयार छौँ र हामी एउटा कार्यविधि नै तयार गरिदिन्छु। मलाई भन्नुहोस्, म एउटा कार्यविधि नै तयार गरिदिन्छु, किनभने हामी सिस्टमबाट चल्नुपर्छ र सिरुबारी सिस्टमबाट चलेको छ, त्यही कारणले सिरुबारी चाहिँ भइरहेको छ। किनभने छिमेकीहरूले सिरुबारीमा हेर्नुहोस् भन्छ कि र सिरुबारीभित्र धेरै विभेदहरू छ, धेरै असन्तुष्टिहरू छ, तर विकास कुरामा हामी एक छौँ है, र सधैँ एक हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामी पोखरा बसे तापनि कि हामी 10 जना आयौँ, पोखरा बसे पनि हामी सधैँ सिरुबारीको बारेमा हामी सोच्छौँ, किनभने यो हाम्रो जन्मभूमि हो। हाम्रो चाहिँ नि कर्मभूमि पोखरा भए पनि काठमाडौँ भए पनि हाम्रो जन्मभूमिलाई हामी माया गर्नुपर्छ, माया गर्नेछौँ। र यहाँको व्यक्तित्वले आगामी दिनमा पनि यस्ता विशाल कार्यक्रमहरू, विशाल सोचहरू राख्नुभएको छ, कार्यक्रम तय गर्नुभएको छ भने हामीलाई।
ए यस्तो छ भनेर सोधिदिनुहोस्, मेरो प्लिज अनुरोध सिलगढीवासीलाई। र यो भवन बनाउँदा हामी पोखरीबाट कसैले पनि सोध्नु पर्दैन, हामीले समिति पनि राखेको होइन, हामीले असहयोग गरे नि हुन्थ्यो, असहयोग गर्न नि सकिन्थ्यो, तर त्यो होइन, हाम्रो नैतिकता त्यो होइन र हामी त्यो गर्नुहुन्न। घर हाम्रो सक्रिय नभएको भए यो रूपमा हामी बस्न पाइने थिएन होला। र यसको लागि राज्यले पनि ठुलो सहयोग गर्यो, किनभने राज्य हाम्रो अनुकूल थियो। हामीले चाहिँ तपाईँको 1 करोड 27 लाख रुपियाँ राज्यको पैसा यहाँ हालेछौँ। कुनै एउटा टोलले राज्यको पैसा हाल्न सक्छ? किनभने सिलवारीवासीले काम गर्छ भन्ने यो राज्यका नेतादेखि प्रशासनको मान्छेहरूलाई चाहिँ नि विश्वास छ र हामीले मजाले गरिदियौँ। र अब हाम्रो काम कर्तव्य भनेको यसलाई संरक्षण गर्ने, यसलाई सधैँ उज्यालो बनाउने, सधैँ राम्रो बनाउने, कसरी गर्ने हो, के गर्दा हुन्छ भन्ने बारेमा तपाईँहरूले हामीसँग पनि साझेदारी गर्यो भने हामीसँग धेरै सुझाव सल्लाहहरू छ, एउटा अनुभव छ, त्यो अनुभव हामी सेयर गर्न चाहन्छौँ। र यसलाई चाहिँ नि सदा उज्यालो सदा आहा भएको हामीले देख्न पाऊँ। अहिले यो बर्सातको पिरियड भयो र होला र चाहिँ नि यो कार्य समितिले ह्यान्डओभर गर्न ढिलो भएर पनि होला यो झारहरू उम्रिरहेको छ र कमिङ डेमा यस्तो हामी देख्न चाहन्छौँ। र म त आउँदा प्रत्येकचोटि यो घरको प्रत्येक कोठा कोठा घुमिरहेको छु, यहाँ धेरै डिफेक्टहरू छ। अस्ति भर्खरै मात्र मैले चाहिँ नि मुख्य सचिव पोखरा गण्डकी प्रदेशको मुख्य सचिवज्यूलाई प्रत्येक कोठा देखाएको छु र उहाँ यति सन्तुष्टि छ। सिलवारीवासीहरूको एउटा चाहिँ नि विकासप्रतिको एकता, विकासप्रतिको उहाँहरूको चाहिँ नि सहभागिता देखेर उहाँ एकदम प्रफुल्ल छ। र कुनै पनि दिन हामीले एउटा चाहिँ नि आवश्यकता यहाँको महसुस गरेर उहाँले हामीलाई पैसा दिन हिचकिचाउनुहुन्न, किनभने हामीले पैसाको दुरुपयोग गर्दैनौँ नि, हामीसँग त्यो किसिमको चाहिँ नि एउटा विचार छ, सोच छ। यति भन्दै अब चाहिँ नि कार्गोको टर्नमा त्यो आफ्टर खर्च भयो, जुन तपाईँको भोज भतेरको कुरा सबै तपाईँहरूको परिवार हाम्रो चाहिँ नि फुलको सदस्यहरूले बेर गर्ने कुराहरू थियो होइन, त्यो बारेमा यो कम्युनिटीलाई चाहिँ नि क्लियर गरिदिनु होला भन्दै मेरो दुई शब्द यहाँ अहिलेलाई म अन्त गर्न चाहन्छु। फेरि फ्लोर ओपन भयो भने म फेरि सेयर गरौँ है। धन्यवाद।
मेरो साइनो अनुसार नमस्कार, सेवा आशीर्वाद छ। र आज तपाईँ हामी पोखरादेखि आइयो, हजुरहरू चाहिँ सिलवारीमा बसेर हामीलाई चाहिँ मिठो चाहिँ के अरे मासु र भात एउटा खुसियाली साथमा चाहिँ खुवाउनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै यो हाम्रो समाज घरको हरहिसाब सुनाउनको लागि केही हिसाब त चाहिँ के अरे हामी उद्घाटन समयमा चाहिँ के त्यहाँसम्म मात्रै सुनाएको थियौँ, त्यहाँलाई चाहिँ फेरि सुनाउने भन्ने सुनाउला यदि मेरो कुनै छैन, हाम्रो माइलो बाबुले भनेको छ त्यो कुरा म गर्न चाहन्छु। र यो समाज भवन हामीहरूलाई नितान्त एकदमै आवश्यक थियो। त्यो आवश्यकता चाहिँ तपाईँ हामी चाहिँ सिलवारीवासी सम्पूर्ण चाहिँ के अरे स्वदेशमा हुने विदेशमा भाइ बन्धुहरू सबै मिलेर हाम्रो जुन याम हो त्यो यामलाई चाहिँ यो गर्नै पर्छ, सिलवारीमा यो आवश्यक छ भनेर चाहिँ सबै काँधमाथि काँध हातमा हात मिलाएर चाहिँ त्यो सम्पन्न हुन गयो। र स्वदेशमा हुने विदेशमा हुने सम्पूर्णलाई मेरो हृदयदेखि मेरो तर्फबाट, मेरो के अरे हाम्रो समाजघरको निर्माण समितिको तर्फबाट, सम्पूर्ण सिलवारीवासीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यो माघको 8 गतेदेखिबाट चाहिँ के अरे यो समाज घरको हरहिसाब गरौँ भन्ने कुरा भएको थियो। त्यहाँपछि चाहिँ अब अलिकति चाहिँ यो पछि अलिकति ढिलो भयो भने हामी पोखरावासी अनि त्यहाँ सिलवारीवासी अब के अरे पोखराको हाम्रो इष्टमित्रहरू चाहिँ फुर्सद हुँदा यहाँको इष्टमित्रहरू फुर्सद नहुने, यहाँको इष्टमित्रहरू हुँदाखेरि चाहिँ पोखराको फुर्सद नहुने, त्यस्तै कारणले गर्दाखेरिमा चाहिँ अलिकति ढिलो हुन गयो। यसमा म क्षमा प्रार्थी छु। पछि चाहिँ केही अब अलिकति दुखमारी त्यस्तै पनि भयो, त्यसले पनि अलिकति यो ड्यामेज त्यसरी पनि रोक्यो। के अरे आज यो हरहिसाब सुनाउनुको लागि अब साह्रै नै आतुर थियौँ। अस्ति चाहिँ के अरे काठमाडौँ आउनु जानु भनेको भए तापनि हामी सरसल्लाहबाट सबै चाहिँ काठमाडौँ जाने आवश्यक परेको हुँदाखेरि उहाँ चाहिँ के अरे कार्यमा जानुपर्ने हुँदाखेरिमा कार्यक्रम टिपेर फेरि गरौँला भन्ने कुरा भयो। र आज हामी चन्दादाता होइन, तपाईँहरू चाहिँ सबै भगवान् हो। लक्ष्मी भनेकै भगवान् हो, लक्ष्मी दिने मान्छे पनि भगवानै हो। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ के अरे थोरै पनि होइन, एकदम मन फुकाएर चाहिँ के अरे धेरै धेरै रकमहरू दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जिन्दगीभरि कहिले पनि बिर्सन्न र हाम्रो समितिले कहिले पनि बिर्सन्न। र हाम्रो नेपाल सरकारले जुन चाहिँ के अरे यत्रो यत्रो रकमहरू चाहिँ के अरे प्रदान गर्नुभयो, उहाँहरूलाई पनि चाहिँ के अरे हामीले के अरे खोलो तर लोभ फाल्यो भन्ने जस्तो चाहिँ कहिले पनि हुने छैन। उहाँहरूलाई जिन्दगीभरि चाहिँ मनको कुना कुनामा उहाँहरूलाई जहिले पनि चाहिँ के अरे हामी पृथ्वीमा रहनेसम्म चाहिँ सम्झिराख्नेछौँ। उहाँहरूलाई पनि अब उहाँहरू यहाँ हाम्रो चाहिँ के अरे भिडियो अथवा फेसबुक मार्फत चाहिँ उहाँ सरहरूलाई चाहिँ के अरे धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। र आज यही क्रममा हामीले हरिहिसाब सुनाउनको लागि हामी यहाँ भेट भयौँ। अब चाहिँ दाइले नरबहादुर दाई सचिवज्यूले केही हिसाबहरू सुनाउनु भयो। सुनाइसके पश्चात चाहिँ के अरे फेरि अब म फेरि यो चाहिँ के अरे हाम्रो यो उद्घाटन पछिको चाहिँ के अरे कति आम्दानी भयो, कति खर्च भयो, अनि कसले चाहिँ के अरे के के योगदान दियो, त्यो के अरे सुनाउन पनि गइराखेको छु। हजुरहरूले चाहिँ के अरे सुनिदिनु होला र चाहिँ के कमी कमजोरी भयो भने माफी माग्छु। हाम्रो यो उद्घाटन भइसकेपछि पश्चात चाहिँ आम्दानी तपाईँको धना गुरुङ, दिपा गुरुङ, मिनु गुरुङ, चित्र गुरुङ, इन्दिरा गुरुङ, रकम धना गुरुङ 1 लाख, दिपा गुरुङ 25,000, मिनु गुरुङ 25,000, चित्र गुरुङ 5,000, इन्दिरा गुरुङ 51,000, मनकाजी गुरुङ 10,555, चन्द्रबहादुर गुरुङ बरलखोला 5,555, बेलबहादुर गुरुङ चितवन वन कलेज ठकुराई 56,000, सावित्री गुरुङ र मोती दाई गुरुङबाट 1,11,111। त्यहाँ पछाडि गीता गुरुङ गोवर्धन दाईको छोरी ठुलो चाहिने 50,000, निर्मला गुरुङ कान्छी चाहिँ छोरी 25,000, नन्दकुमारी गुरुङ दरङ 50,000, प्रताप गुरुङ चितवन 55,000, उत्तर बहादुर गुरुङ चितवन 50,000, रेणु घरती 5, ससुरा पोखरा 50,000, भेषबहादुरको छोरीहरू 3जनाबाट 10,000-10,000 30,000, इति गुरुङ हाम्रो प्रेमबहादुर मामाको छोरी इति भान्जीको तर्फबाट 50,000, यामकुमारी गुरुङ चितवनबाट 500, पसिना गुरुङ हाम्रो जेठी आमा चितवनबाट 15,000 1,555 थप, कलावती गुरुङ बरालखोला आरबिके 1 लाख, भीमकुमारी गुरुङ प्यारक्यु के अरे क्याप्टेनी बजाई उहाँबाट 1 लाख 5 रुपियाँ, हलदार तिलप्रसाद गुरुङ सिरानगढेबाट 5,555, भोजन दानबाट चाहिँ खाजा भोजको लागि दिनुभएको महानुभावहरूबाट चाहिँ 81,000 रुपियाँ। त्यही नै हो। टिन पाता, टिन तल्लो टिनको पाताबाट 80,000 रुपियाँ। पहिलाको टिनको पाता 52 पाता हो। त्यो कसरी भन्नुहुन्छ भनेदेखि पहिला त्यो पूजा हलमा चाहिँ के अरे 8 फुटे टिनले छाउने भनेर ठेकेदारले ल्याउनु भएको थियो। अनि त्यो अलिकति कमजोरी हुन्छ कि भन्ने चाहिँ हिसाबले हामीले चाहिँ त्यो टिन नलगाउने, बरु चाहिँ के अरे हामीले चाहिँ त्यो पछि बेच्ने समितिले अनि राम्रो खाले टिन ल्याएर छाउने भनेर त्यो टिन चाहिँ के अरे हामीहरूले बेचिएको थियो। टिनबाट चाहिँ 52 पाता टिन हो, त्यसको 80,000।
यस्तो के भने
हजुर
जम्मा रकम मोती र मेरो गरेर 1,11,061,000 रुपियाँ
61,000 थपेको
थपेको हो कि त्यसो पछि थप्यो नि तपाईँहरूले?
ए
1,11,000 मोती दाईको
पहिलाको पैसा तपाईँको थियो, पछि थपेको पैसा हो कि?
पहिला
है।
61,000 नि।
जम्मा चाहिँ दाइको हजुर 61,000 है।
1,61,000।
अनि त्यही लेखेको छ। त्यो पहिलेको टिन चाहिँ के अरे अब अलिक बेसी नयाँ आयस्रोत जोड्दाखेरि 7,43,615 र यतापट्टि यो त्यति भयो। यताको 16,000 3,39,326 जोड्दा 10,82,941 रुपियाँ।
अहिले चाहिँ के अरे हाम्रो उद्घाटन यता चाहिँ नयाँ आम्दानी भयो। चाहिँ उद्घाटनमा खर्च, त्यो खर्च कसरी गरियो भन्दाखेरिमा 5 गते चाहिँ 5 गतेको खाजा, 2 गते, 3 गते, 4 गते, 5 गते यहाँसम्मको चाहिँ के अरे अब खर्च चाहिँ समितिले बेहोर्ने। 5 गते बेलुकीको खानाबाट 7 गते बिहानसम्म के अरे हाम्रो चेलीबेटीहरूले चाहिँ बेहोर्ने भन्ने कुरा चाहिँ त्यो भएको हुँदाखेरि त्यहाँभित्रको यो चाहिँ हर हिसाब चाहिँ यो समितिमा कति आएछ भने 20,308 रुपियाँ आएछ, 3,20,308 रुपियाँ। अनि त्यहाँबाट चाहिँ आम्दानी चाहिँ 10,82,941 भयो, 3 लाख होइन, यो पनि भनौँ होइन सबै खर्चहरू। 1 गतेबाट 7 र 8 गते लामा धर्मगुरुलाई दक्षिणा 52,000, कार्मे सुरुमा के अरे बत्ती बाल्दा थालमा 1,000, मङ्सिर 4 गते र 5 गतेसम्म भान्सेहरूलाई 10,000, बेलुकी कुखुरा मासु 9 किलो 2600, चामलको पिठो 6 पाती 13 पाती हो के अरे, तर यहाँ आधा गर्दाखेरिमा 6 पाती प्लस 1 पाती त 7 पाती 2450, रोटी हाल्ने बहिनीहरू 6जना, 6जनामा 6 खेताला भयो, 6जनामा 3 खेताला 6,000, चिटमा रोटी हाल्ने बहिनीहरूलाई सामानको भाडा 3,000, भाँडा माझ्ने टोली 20जनामा आधा गर्दा 10जना 7,000, रोटी हाल्ने बहिनीहरूलाई पोखरा पठाउँदा 1,250, 4 गते बिहान बेलुकी खाना 15,000, रोटी हाल्ने बहिनीहरूलाई 2 पेटी तेल 2 पेटी 4500, समाज घरको रङ रोगन सरसफाइ गर्दा 17,200 21जना, मजुवाको 3जनाले काम गरेको 2,400, समाज घरमा केही लेखन खर्च 3,000, समाज घरको चारैतर्फ चुना लगाई सफा गरेको भुइँतर्फको ढलानमाथि समाज घरको केही लेखन खर्च 3,000, समाज घरको चारैतर्फ चुना लगाई सफा गरेको 14,500, ढलानमाथि आगो बाल्दा बम चाहिँ रक्सी ल्याएको। अनि 5 गते बिहानै चिया खाजा 520 रुपियाँ 5 गते चियापत्ती 1 किलो, चिनी 10 किलो। हाम्रो समाज घरको उद्घाटन गर्दाखेरि खाजा खर्च भनेर दिनुभएको इष्टमित्रहरूको नामावली यस प्रकार रहेको छ। एकमा डम्बरबहादुर गुरुङ पुर्ले 5,000, चन्द्रकुमारी गुरुङ प्यार्क्यु 5,000, धर्मकुमार गुरुङ नयाँ घरे हाल हङकङ 21,000, कमलप्रसाद गुरुङ दरौँ मालेपाटन 15,000, 5,000को फरफुर, सुदेवबहादुर गुरुङ माझकटेरी हाल घारीपाटन 10,000, कप्तान बबरसिंह गुरुङ सिरुबारी 5,000, हलधर रत्नबहादुर गुरुङ सिरुबारी 5,000, शान्ति देवी क्याप्टेन शिव गुरुङ दरौँ 10,000, सानो दिदी पर्वत दोर्लुङ 5,000 गर्दा 81,000 रुपियाँ खाजाको लागि दिन्छ। 7 गते बिहानसम्म हाम्रो छोरी भान्जीहरू र हाम्रो परिवारको तर्फबाट चाहिँ खानाको लागि चाहिँ जुन उहाँले चाहिँ के अरे भन्नुभयो, त्यसको लागि चाहिँ 3 लाख रुपियाँ खर्च भएको थियो। स्वर्गीय क्याप्टेन हर्कबहादुर गुरुङ भुपु गाविस अध्यक्ष, छोरा कृष्णबहादुर गुरुङ, बुहारी छोरा पदमबहादुर गुरुङ, छोरी ज्वाइँ भान्जा भान्जीहरूको तर्फबाट भोजनदानको लागि रु 3 लाख रुपियाँ प्रदान गर्नुभएको थियो। निर्माण तथा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण नेपाल सरकार, इष्टमित्रहरू तथा चेलीबेटीहरू सम्पूर्णमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
समितिले जो जो काम गर्दै आइरहेको थियो र हामीले यसलाई पहिला चाहिँ उद्घाटन पनि गरिसकेका थियौँ र आजको दिनमा निर्माण समितिका अध्यक्षज्यूले पर्यटन समितिको अध्यक्ष श्री मोहन गुरुङ जितेन्द्र गुरुङज्यूलाई रजिस्टर साथै हामीसित रहेको रकम पर्यटन समितिका अध्यक्ष निर्माण समितिका अध्यक्ष कृष्णबहादुर गुरुङज्यूले निर्माण समितिका अध्यक्ष मोहन गुरुङ, जितेन्द्र गुरुङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र हस्तान्तरण गरिसकेपछि आजको यस कार्यक्रमलाई यहीँ अन्त गरिदिनु हुन निर्माण समितिको अध्यक्ष कृष्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई पनि यहीँ समापन गरिदिनु हुँदै आजको दिनबाट निर्माण समिति स्वतः खारिज भएको निर्णय गर्दै घोषणा गर्दैन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
जसलाई सबैले चाहिँ के अरे हार्दिक नमस्कार गर्न चाहन्छु। अब हाम्रो आजको चाहिँ यो समाजघरको घर हिसाब सबै कुराहरू चाहिँ के अरे सकिन आँटेको छ, सकियो भनौँ। आज एउटा खुसीको दिन पनि हो, दुःखको दिन पनि हो। तपाईँ हामीले चाहिँ के अरे धेरै दुःख परिश्रम गरेर के अरे यो भवन बनाउन के अरे सफल भइयो। गर्दाखेरि कमी कमजोरी पनि भयो होला, त्यसमा चाहिँ म हजुरसित क्षमा माग्न चाहन्छु। मान्छे भएपछि गल्ती हुन्छ, तर चाहिँ के अरे सकेसम्म गल्ती नगरेको होला, तर चाहिँ मान्छेको त गल्ती भएको थियो अरे भने हामी उहाँहरूले सृष्टि गरेको चाहिँ के अरे एउटा के अरे सृष्टि गरेको के अरे मान्छे हो। त्यसो हुँदाखेरिमा हामीसित कुनै कमी कमजोरी त हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले अथवा कसैले पनि चाहिँ के अरे के नमान्नु होला। यो अब काम गर्दा गल्ती हुन्छ, ढिलो चाँडो भयो, त्यसमा चाहिँ कमी कमजोरी भयो, गल्ती भयो, त्यसमा चाहिँ फेरि पनि म हजुरहरूसित हार्दिक हार्दिक चाहिँ तपाईँहरूसित निवेदन गर्न चाहन्छु। के अरे यो के भयो भने खास गरी चाहिँ अब हामीले काम गरियो, यो भवन बनाइयो, बनाउने भन्ने सुरुवात गरियो, बनाइयो, दुःख सुख तपाईँ हामीले चाहिँ नेपालबाट चाहिँ विदेशसम्म के अरे धेरै धेरै चन्दाहरू दिनुभयो, हाम्रो यो भवन चाहिन्छ भनेर। सबैको चाहिँ भूमिका धेरै नै चाहिँ के अरे ठुलो छ। तपाईँहरूको भूमिका कहिल्यै पनि चाहिँ के अरे कमी नहोस्। सदा सर्वदा हाम्रो पितृदेवताहरूले, हाम्रो चाहिँ के अरे झाँक्री भए सिमी भूमि देवताहरूले चाहिँ के अरे रक्षा गरून् हामी सबैलाई। र हाम्रो सिरुबारीमा चारवटा संस्था छ, नवयुवक क्लब सिरुबारी, आमा समूह सिरुबारी, पर्यटन विकास समिति सिरुबारी, धर्मोदय सभा सिरुबारी। हजुरहरूको योगदान ठुलो छ। सायद नेपालमा यस्तो पहाडको एउटा कुनामा खोजमा एउटा यस्तो गाउँ थियो, हाम्रो जिजु बाजेले चाहिँ यस्तो चाहिँ के अरे रुद्रन बाजेले भन्नुभएको थियो, हेर बाबु हो चाहिँ पाहुना लिन जाँदाखेरिमा पनि तपाईँहरू सङ्कोच नगर्नुहोस्, एकजना गएर हुँदैन, घरको जना पाँचजना पाँचैजना जानुहोस्, रमाइलो हुन्छ। बिदाईमा पनि तपाईँहरू जानुहोस् धेरै नै, एक दिन तपाईँहरू के अरे घर बसी बसी नेपाल देखिन्छ भन्ने जुन उहाँले भन्नुभएको थियो, यहीँ चाहिँ जनसभामै भन्नुभएको थियो। उहाँहरू चाहिँ के अरे स्वर्ग गए तापनि उहाँहरूको चाहिँ के अरे शब्द चाहिँ के अरे तपाईँ हामीमा सबैमा मनन नै छ। र उहाँले गरेको काम जुन सिरुबारीमा चाहिँ चारवटा संस्था छ, तपाईँहरूको चाहिँ संस्था चाहिँ के अरे हाम्रो संस्था सधैँ सर्वदा चाहिँ के अरे माथि माथि उत्तरोत्तर छु। र हामी अहिले रहरले होइन बाध्यताले चाहिँ के अरे पोखरा जान पर्यो, कोही काठमाडौँ जान पर्यो, कोही हङकङ बेलायत जान पर्यो, तर त्यो बाध्यताले हो। जति पनि यहाँ चाहिँ हुनुहुन्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी छोरीबेटीहरू, के अरे पहिला धेरै मान्छेले धेरै काम गरेर सहज हुन्थ्यो भने अहिले चाहिँ पाहुना पर्यटन चलाउनुको लागि थोरै मान्छेले धेरै परिश्रम गर्नु परेको छ। त्यो परिश्रम हेर्ने हो भने हामीले फेसबुक हेर्दाखेरिमा सधैँ सर्वदा महिनामा 30 दिन बाजा बजेको छ, 30 दिन बाजा बजेको छ। यस्तो सायद नेपालको रुद्रन बाजेले भनेको कुरा चाहिँ अहिले चाहिँ मलाई झलझल्ती आइरहेको छ। यो किनभने उहाँले गरेको कुराहरूलाई हामीले चाहिँ तपाईँहरू मिलेर हामी पोखरा काठमाडौँ भए पनि अब आउन त हाम्रो के अरे सपनामा विपनामा पनि हामी सिरुबारी नै छौँ, तर पनि काम गर्नु पऱ्यो तपाईँहरूले।
Thank you.
तपाईँहरूले चाहिँ के अरे काम गर्नुभएको छ, फेरि पनि अग्रसर भएर काम गर्दै जानुहोस्। र 30 दिन मादल बजाएर नाचेर गाएर तपाईँहरूको निद्रा लागेला खुट्टा नदुख्ने बनाइदियोस्।
Thank you भाइ, तेरो याउ देउता है।
तपाईँहरूको मादल बजाउने हात पनि कहिले उन्नति प्रगति होस् र सम्पूर्ण नेपाल र विदेशमा रहनुभएका सम्पूर्ण यो फेसबुक हेर्नुभएको हाम्रो इष्टमित्रहरू, चन्दादाताहरू, आफन्तहरू, बाबुआमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो समाजघरको हरिहिसाब पर्यटन विकास समिति सिरुबारीलाई हस्तान्तरण गरेको निर्णय गर्दै उहाँलाई के अरे हामीले पर्यटन विकास समिति सिरुबारीलाई हस्तान्तरण गऱ्यौँ। यही सन्दर्भमा अब केही कमी कमजोरी होला, त्यो चाहिँ के अरे त्यसलाई केही नमान्नु होला भन्दै सबैको चाहिँ के अरे भगवान्ले भगवती माताले रक्षा गरून्। सधैँ सर्वदा सिरुबारीको नाम हाम्रो जुजु बाजेहरूको आमाहरूको गरेको चाहिँ के अरे पछि हामी लागौँ। कहिले पनि सिरुबारी भन्ने देश गाउँ कमी कमजोरी नहोस्, तल नहोस्। हामीले सिकाएको चाहिँ के अरे होमस्टेहरू माथि जाउन्, उन्नति प्रगति गर्न सके जाउन्, तर हाम्रो सिरुबारी सिरुबारी नै रहोस्। कहिले प्रार्थना गर्दै हजुरहरूसित बिदा हुन्छु। होस् त, जय बुद्ध, जय सिरुबारी। भन्न चाहन्छु भने निर्माण समिति आजको मितिबाट हाम्रो पर्यटन विकास समिति सिरुबारीलाई हस्तान्तरण गऱ्यौँ। केही जानकारी गराउँदै बिदा हुन्छु। होस् त, नमस्ते।